यो हाम्रो चाहिँ नि कुलेखानीमा सुटिङ गरिएको हो। यो चाहिँ नि अब तपाईँको यो कुलेखानी जलविद्युत आयोजनाले जुन विद्युत उत्पादनका लागि बनाएको ड्याम हो त्यो। त्यसै गरी माथितिर भेडी चौर भन्ने ठाउँ छ, हामीले त्यो लोकेसनहरू युज गरेर यो गानाको सुटिङ गरेका छौँ। जे होस् अब पब्लिकहरूले पनि मन पराइदिनु भएको छ, त्यसैले खुसी लागिरहेको छ।
हाम्रो कविताजी डाइरेक्टर एकदमै राम्रो प्रयास गरेको भन्ने कुरा सुनिन्छ, कस्तो लाग्छ हजुरलाई चाहिँ?
मैले त मेरो तर्फबाट मेरो हिसाबमा मैले गरेको छु जस्तो लाग्छ होइन। अब नयाँ हो, मेरो पहिलो अनुभव हो त्यो, मैले फर्स्ट टाइम काम गरेको छु। अब त्रुटिहरू त धेरै होलान्, कमी कमजोरी पनि धेरै होलान् होइन। आगामी दिनमा अझै सच्याउने छु, त्योभन्दा बेस्ट ल्याउने छु हुन्छ नि, एउटा त्यो सोच छ मेरो।
यो सम्झाउन खोज्छु यो मनलाई एकदमै राम्रो प्रतिक्रियाहरू पनि छन्। प्रतिक्रियाको कुरा गर्नुपर्दा म पढ्न चाहेँ, वाओ होइन, good, god gifted, super song, बबाल, कसै कसैले त आगोको साइन दिएर आगो छ भन्ने, नाइस, दामी। यो दर्शकहरूको यो प्रतिक्रियाको सम्बोधन।
उहाँहरूले हेर्नुभयो, उहाँहरूलाई कुनै न कुनै एउटा पक्षले छोयो। त्यस पछाडि अब मान्छेलाई सबैभन्दा पहिला म्युजिक एउटा भोइसले मात्रै नभएर म्युजिक हुनको लागि त्यसको म्युजिक एरेन्जमेन्ट, त्यसको लिरिक्स, त्यसको कम्पोजिसन होइन, सबै कुरा भइसकेपछि लास्टमा भोइसको कुरा आउँछ। भोइस पनि त्यसमा राखिसकेपछि मिक्सिङ, मास्टरिङका कुराहरू हुन्छन्। त्यो सबै कुरा मिलेर एउटा सिङ्गो गीतको निर्माण हुन्छ। त्यो गीत निर्माण भइसकेपछि हरेक व्यक्तिलाई कुनै न कुनै पक्षले चाहिँ छुन्छ। त्यसमा सबैभन्दा बढी छुने भनेको भोइस नै हुन्छ होइन। त्यसैले दर्शक श्रोताहरूले त्यो चाहिँ नि मन पराइदिनु भयो र उहाँहरूको त्यस्तो किसिमको कमेन्टहरू अब आयो, खुसी लाग्छ। यस्ता प्रतिक्रिया कमेन्टहरूले आगामी दिनमा अझ अगाडि बढ्ने हौसला र इच्छा शक्तिलाई तीव्र गराएर लान्छ भन्ने मेरो चाहिँ एउटा बुझाइ छ र आगामी दिनमा पनि यस्ता कामहरू गरिरहने चाहना पनि छ।
कमेन्टहरू वा कविता दिदी कति राम्री।
म thank you भन्न चाहन्छु मेरो दर्शक अनि श्रोतालाई, मलाई माया गरिदिनु भयो, मेरो गीतलाई माया गरिदिनु भयो, अन्त मिठो मिठो कमेन्टले मेरो भिडियो जुन छ नि त्यसलाई सजाइदिनु भयो, म धेरै खुसी छु।
यो गीतको कम्पोजिसन सबै एकमुष्ट रूपमा भन्नुपर्दा होइन साह्रै राम्रो छ, दर्शकहरूले पनि त्यत्तिकै मन पराउनु भएको छ। यो गीत सुरुवातदेखि होइन बजारमा आउन्जेलसम्ममा कति को को जना मिल्नुभयो होइन, उहाँको क्र्यू मेम्बरहरू को को हुनुहुन्छ, त्यसको बारेमा पनि छोटो मिठो जानकारी।
यो गीतको लिरिक्स अब कविताले लेख्या हो होइन, कम्पोजिसन चाहिँ अब मैले गरेको, त्यसको कम्पोज म्युजिक एरेन्ज मैले गरेको। त्यस पछाडि हामीले रेकर्डिङ ड्रिम्स रेकर्डिङ स्टुडियोमा गऱ्यौँ, मिक्सिङ मास्टरिङ प्रकाश केसी दाजुले गर्नुभयो होइन। त्यस पछाडि गएर अब भिजुअल डिरेक्सनमा अब कविताले अब काम गर्यो होइन। त्यस पछाडि गएर छन त हाम्रो धेरै साथीभाइहरू थियौँ, त्यसमा पनि हामीले ल अब सबैले कन्सेप्ट बनाइसकेपछि तिमी गर न त एउटा भन्ने हामीले भनेपछि कविताले हुन्छ म चाहिँ नि यो कन्सेप्टमा केही खेल्छु भन्ने कुराहरू आए। जे होस् अब क्यामराम्यानदेखि लिएर मेकअप म्यानदेखि लिएर सबै प्रोफेसनल मान्छेहरू थिए। हामीले आफ्नो तर्फबाट बेस्ट गऱ्यौँ, उहाँहरूले आफ्नो तर्फबाट बेस्ट गर्नुभयो, त्यसले गर्दा राम्रो बने जस्तो लाग्छ।
सम्झाउन खोज्छु यो मनलाई, यसमा कतिवटा क्याटेगोरीमा हजुर आफै हुनुहुन्छ?
अब सिङ्गर त भइहाल्यो होइन, अनि डिरेक्सन भयो, त्यसपछि अनि लिरिक्समा त्यति हो। ए मोडलिङ पनि छु, हजुर हजुर, एकदमै एकदमै।
यो यी पक्षहरूमध्ये सबैभन्दा बढी मन पराएको पक्ष कुन जस्तो लाग्छ?
मलाई त सिङ्गिङ नै मनपर्छ।
यो गीतमा सबैभन्दा होइन काम गर्ने त अब कसैलाई खोट लगाउने काम त छैन, तर मेकअप म्यानको पनि एकदमै राम्रो यसमा देखिन्छ काम चाहिँ, उहाँको बारेमा पनि दुई शब्द।
राकेश रणपालजी एकदमै असल व्यक्तित्व हुनुहुन्छ, जुन नेपाली चलचित्र र नेपाली सिनेमा, म्युजिक भिडियो लगायतका थुप्रै विधाहरूमा उहाँले त्यो मेकअपको एउटा कलाकारलाई सिँगार्ने जुन किसिमको एउटा भूमिका उहाँको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा उहाँको प्रगति उन्नति हुँदै जाओस् र नयाँ नयाँ टेक्नोलोजीसँग आफूलाई अपग्रेड गर्दै गएर एउटा चाहिँ नेपालको नम्बर 1 मेकअप म्यान हुन सफल हुनुहोस् भनेर म शुभकामना दिन चाहन्छु।
कविताजीलाई यो सिनेमाटोग्राफर हुनुहुन्छ होइन दिव्या सुवेदी, उहाँको बारेमा दुई शब्द।
उहाँ दादा चाहिँ एकदमै मिलनसार हुनुहुन्छ है, अब क्यामेरामा हुनुहुन्छ, भिडियो धेरै राम्रो खिच्नुहुन्छ, उहाँको हुन्छ नि त्यो छुट्टै छ क्या, एकदमै राम्रो तरिकाले गर्नुहुन्छ काम, मिलनसार पनि हुनुहुन्छ। अनि नयाँ कलाकार भनेर उहाँले हुन्छ नि एकदमै हेल्प गर्नुहुन्छ क्या धेरै नै। म चाहिँ धेरै सम्झिन्छु उहाँलाई।
उहाँ एकदमै पुरानो होइन, एउटा तपाईँको नेगेटिभबाट आउनुभएको, अहिले डिजिटलाइज जमानामा पनि उहाँ हुनुहुन्छ। उहाँ एकदमै राम्रो र पुरानो एकदम विश्वासिलो क्यामेराम्यान पनि हो दिव्यराज सुवेदी होइन। मलाई खुसी लाग्छ, पहिलोचोटि हामीले नमस्ते नेपाल भन्ने मुभीमा काम गरेका थियौँ। मैले त्यसमा म्युजिक सिङ्गिङ गरेको थिएँ, उहाँले क्यामेराम्यानको काम गर्नुभएको थियो होइन। त्यो चलचित्र युरोपमा सुटिङ भएको, सम्भवतः नेपालभन्दा बाहिर सुटिङ भएको त्यो पहिलो नेपाली चलचित्र हो, जुन एकदमै नेपाली दर्शक श्रोताहरूले रुचाउनु भएको थियो। त्यति बेलादेखि हाम्रो चिनाजानी हो, अहिलेसम्म निरन्तर हामी काम गरि नै रहेका छौँ।
सम्झाउन खोज्छु यो मनमा तपाईँहरू दुईजनाको केमिस्ट्री भनौँ न होइन, एकदमै रुचाएको छन्, यसको बारेमा पनि।
अब thank you so much फेरि पनि त्यो श्रोता दर्शकलाई मन पराइदिनु भएको छ। अब कमेन्टहरू पनि धेरै राम्रो राम्रो छ, मिठो मिठो छ, तपाईँले अघि नै भनिसक्नु भएको छ होइन। अनि आगामी दिनमा पनि अझै योभन्दा राम्रो हुन्छ नि, योभन्दा बेस्ट तरिकाले त्यो ल्याउने हामी कोसिस गर्नेछौँ।
अब दर्शक श्रोताहरूले, शुभचिन्तकहरूले जुन किसिमको एउटा माया ममता देखाउनु भएको छ हाम्रो एउटा सिङ्गिङलाई, हाम्रो एउटा कामलाई, हाम्रो एउटा जुन किसिमको हाम्रो चाहिँ नि एउटा मित्रता, एउटा सहकार्य छ, त्यसलाई मन पराइदिनु भएको छ र आगामी दिनमा पनि यसै गरी उहाँहरूको साथ, सहयोग, सपोर्ट, हौसला, सल्लाह सुझावहरू पाइरहँ र आगामी दिनमा पनि नेपाली सङ्गीत उद्योगलाई केही राम्रा राम्रा सिर्जनाहरू दिन सकौँ, यो नै भन्न चाहन्छु। उहाँहरूले खुसी लाग्छ, उहाँहरूले मलाई त्यो किसिमको एउटा प्रतिक्रिया दिँदाखेरि उहाँहरूले जुन राम्रो मान्नु भएको छ त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कविताजी, यो म्युजिक भिडियो सुट गर्दा, यो गीतको पुरै क्रिएसन गर्दाखेरि के कस्तो रमाइलो क्षणहरू भए त्यो सम्झिदिनुहोस् न।
अब धेरै छ है, अब टाइम पनि छैन भन्नलाई त। रमाइलो भइरहेको थियो, धेरै रमाइलो भइरहेको थियो, त्यो हुन्छ नि बिर्सन नसक्ने क्षणहरू पनि थियो त्यहाँ। अनि अब त्यो खोला हुन्छ नि, त्यो के भन्छ ड्याम भन्छ है सर त्यहाँ, त्यो ड्याममा थियौँ हामी, रमाइलो भइरहेको थियो। डुङ्गा हुन्छ नि बोटमा चढेर बिचमा पुगेर चाहिँ हामीले सुट गरेका थियौँ। त्यति बेला त्यो एकदमै अवस्था हुन्छ नि एकदम डेन्जर भन्छ नि त्यो टाइपको थियो क्या एकचोटि।
उसलाई चाहिँ एकदमै डर लागेको थियो होइन। अब मलाई त बोटिङ सोटिङ गर्न अनि यो पौडी सौडी होइन, स्विमिङ भन्छ आजकलभोलि यो सहरतिर, हामी त गाउँमा खाल्टामा खोलामा पौडी खेलेर होइन चाहिँ नि उस्ताद भएर आएको होइन, हामीलाई त्यस्तो डर सर लाग्दैन। अब उसको सिन्धुलीमा त छैन खोला खाल्चा पौडी खेल्नुलाई, त्यही भएर उसलाई अलिक बढी डर लागेको थियो।
यस्तो के अब फर्स्ट टाइम म बोटिङ गर्दैछु होइन, अब उहाँले मैले अहिलेसम्म देखाएको थिइनँ नि त बोटिङ गरेको, बस्या हो होइन, होइन आर्टिस्ट दुईजना मात्र जाने भनेको थियो नि त त्यहाँनिर।
बोटिङ उसले गरे होइन, ऊ बस्या मात्रै हो होइन, बस्या मात्रै हो, गरे चाहिँ मैले हो।
अब मैले उहाँसँग अहिलेसम्म उहाँले बोटिङ गरेर देखाएको छुइनँ, अब एक्कासी कसरी जानु क्या, अनि मलाई डर भइरहेको थियो, तर पनि मैले काम गर्नुपर्छ भन्ने त्यो हिसाबले है गएँ जान चाहिँ। तर उहाँले धेरै राम्रो गर्नुभयो, धेरै हुन्छ नि भनिहालेँ नि, त्यो सम्झिँदा नि मलाई धेरै डर लाग्छ त्यति बेलाको चाहिँ।
अन्ततिरको क्वेसनमा गायक पनि आफै हुनुहुन्छ, मोडलिङ पनि आफै गर्नुभएको छ, एकातिर होइन सङ्गीत अनि एकातिर शब्द अनि डाइरेक्सन पनि, सबै काम आफैले गर्नुपर्छ। एकदम मिठो गीत होइन, सबै दर्शक श्रोताहरूले भन्नुहुन्छ यो दर्शकहरूको लागि अन्तिममा के भन्न
के थियो भन्दाखेरि त्यो चाहिँ हाम्रो एउटा रहर मात्रै थियो होइन। अब हामीलाई रहर लागेको थियो, हामीसँग त्यत्रो बजेट पनि थिएन होइन, सानो सस्तो मस्तोमा हामीले बनाउनलाई। अब किनकि अब
यो गीतमा बजेट कम भएको देखिँदैन।
होइन त्यो टेक्नोलोजी युज गर्दाखेरि अब तपाईँको के छ भन्दाखेरि त्यस्तो देखिया हो होइन। अब खासमा डाइरेक्टरलाई, अब एउटा क्र्यूलाई हामीले जति एउटा अहिले नेपाली सङ्गीत उद्योगमा जुन किसिमका म्युजिक भिडियोहरू आइरहेका छन् होइन, त्यो हेर्ने हो भने हाम्रो भिडियो केही पनि होइन होइन। अहिले अब मान्छेहरूले 3 लाख 4 लाख रुपियाँ खर्च गरेर एउटा म्युजिक भिडियो बनाउनुहुन्छ। त्यो किसिमको म्युजिक भिडियो, त्यो किसिमको डाइरेक्टर, त्यो किसिमको क्र्यू हामीले हायर गर्न नसक्ने भएपछि हामीले जे होस् एउटा ठिक्कको आफैले भए पनि गरेर एउटा रहर, एउटा जुन हामीलाई चाहना थियो एउटा केही बनाउँ होइन, जुन एउटा दर्शक श्रोताहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, एक्सपेरिमेन्ट गरौँ भन्ने हाम्रो चाहना थियो, त्यो हामीले गऱ्यौँ। जे होस् खुसी लाग्छ। हामीले त्यसमा एड पनि राखेका छौँ, हामीलाई एड दिने Royal Bird Travel and Tours Private लिमिटेडलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि हामीलाई फाइनेन्सियल्ली सपोर्ट गर्नुभयो। त्यस्तै गरेर आगामी दिनमा पनि यस्तै यस्तै स्पोन्सरहरूको हामीलाई खाँचो छ। तपाईँहरू पनि त्यही किसिमको हामीलाई फाइनेन्सियल सपोर्ट गर्न चाहनुहुन्छ भने हामी हाम्रो भिडियोमा तपाईँहरूका एडहरू, शुभकामनाहरू राखेर तपाईँको व्यापार व्यवसायलाई पनि अभिवृद्धि गर्ने एउटा चाहिँ प्रयास गर्नेछौँ।
शब्द, गायिका, मोडल र डाइरेक्टर। दर्शकलाई अन्तिममा।
डाँफे टिभी हेरेर बस्नुहुने मेरो दर्शक श्रोतालाई फेरि पनि thank you so much भन्न चाहन्छु। अब मेरो भिडियो तपाईँहरूले हेरिदिनु भयो, माया गरिदिनु भयो, thank you so much.
Thank you तपाईँहरू दुवैजनालाई।
धन्यवाद। यस्तो व्यस्तताका बावजुद पनि तपाईँले चाहिँ नि हामीलाई यो दुई चार कुरा हाम्रो म्युजिक सम्बन्धीको बोल्ने एउटा अवसर दिनुभयो र यो पानी झरीमा भए पनि तपाईँ रुझ्दै भिज्दै आएर जुन एउटा डाँफे टिभीले एउटा हामीलाई सहयोग गरेको छ, यसको लागि हामी आभारी छौँ र सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला भन्दै बिदा माग्दछु। धन्यवाद।